नमस्ते अनि फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को नयाँ भिडियोमा। साउन 2 गतेदेखि लिएर साउन 8 गतेसम्मको वस्तुगत प्रश्नोत्तरहरू साथै करेन्ट अफेयर्सहरू के के नयाँ घटनाक्रमहरू के के घटेको छ त्यसको बारेमा तपाईहरुलाई आज जानकारी दिनेछौँ। आउनुहोस् सुरु गरौँ। पहिलो प्रश्न हेर्न सक्नुहुन्छ तपाईहरुले, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो भनिएको छ। यो हालचालै भएको यो दौत्य सम्बन्ध रहेको छ र यो चाहिँ किरिबाटी रहेको छ। सन् 2024 जुलाई 18 मा चाहिँ नयाँ सम्बन्ध कायम भएको थियो। त्यस्तै गरेर 2 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो भनिएको छ। यहाँ चाहिँ गीततर्फ वीरेन्द्र पाठक हुनुहुन्छ, सङ्गीततर्फ चण्डीप्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ र युवातर्फ चाहिँ गायक बोबो पाण्डे रहनु भएको छ। नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो भनिएको छ। विक्रम सम्वत 2021 साल साउन 3 गते रहेको छ। काठमाडौँको 32 पुतली स्थित द्वारिकाज होटलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। 4 नम्बरको प्रश्न हेर्नुहोला, इतिहासकार प्राडा तुलसीराम वैद्यको निधन कहिले भएको हो भनिएको छ। विक्रम सम्वत 2081 साल साउन 2 गते। 5 नम्बरको प्रश्न रहेको छ, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो भनिएको छ। यो त हजुरहरूलाई थाहा हुनुपर्छ, नेपाल रहेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न ग्राउन्डहरूमा नेपालको खेल भएको ठाउँमा नेपालको इङ्गेजमेन्ट एकदमै ज्यादा रहेको पाइन्छ र भ्युवरसिप पनि एकदमै ज्यादा नेपालको हुने भएको कारणले गर्दाखेरि चाहिँ यो पटक आइसिसीले नेपाललाई ICC digital fan engagement initiative of the years award चाहिँ प्रदान गरेको छ। 6 नम्बरको प्रश्न हेर्नुहोला, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो भनेको छ। वरिष्ठ अधिवक्ता रमेश बडाल रहेका छन्। विक्रम सम्वत 2021 साल साउन 4 गते चाहिँ नियुक्त गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। बडाल यसअघि 2077मा पनि महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। 7 नम्बर प्रश्न हेर्नुहोला, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन् भनिएको छ। रिन्जिन फुन्जोक लामा रहेका छन्। 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गरेको हो। 8 नम्बरको प्रश्न हेर्नुहोला, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो भनिएको छ। बङ्गबन्धु शेख मुजिबुर रहमानलाई चाहिँ यो सार्क साहित्य पुरस्कार 2023बाट चाहिँ सम्मानित गरिएको रहेछ। त्यस्तै गरेर 9 नम्बरमा हेर्नुहोला, संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भनिएको छ। यो चाहिँ 2021देखि 2030को समयलाई मानिँदो रहेछ। त्यसै गरेर 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन् भनिएको छ। रविन्द्र समीर रहेका छन्। 11 नम्बरको प्रश्न हेर्नुहोला, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। 95औँ स्थानमा रहेको छ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो भनिएको छ। किराँत अथवा लिम्बू भनेर बुझ्न सक्नुहुनेछ। किराँत लिम्बू समुदायमा साउने सङ्क्रान्तिलाई सिसेक्पा तङनामका नामले मनाउने गरिन्छ। त्यसै गरेर 13 नम्बरको प्रश्न रहेको छ, फादर अफ लाइब्रेरी साइन्स भनेर कसलाई चिनिन्छ भनेको छ। यस आर रघुनाथ रहेका छन्। त्यस्तै गरेर 14 नम्बरमा रहेको छ, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनेर चिनिन्छ भनेको छ। अन्तःशुल्क भनेर भनिँदो रहेछ। मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पर्ने तथा विलासिताका वस्तुमा अन्तःशुल्क लगाउने गरिन्छ। अन्तःशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तःशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिमाणमा तोकिएको दर अनुसार निष्कासनका बेलामा लाग्ने कर नै अन्तःशुल्क हो। यसको बारेमा नि हजुरहरूले बुझिहाल्नुभयो। र 15 नम्बरमा रहेको छ, पाण्डाको औसत उमेर कति हुन्छ भनिएको छ। 20 वर्ष रहेको छ। 16 नम्बरमा रहेको छ प्रश्न, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? यो चाहिँ हाइड्रोजन रहेको छ। अषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ भनिएको छ। हरिबोधिनी एकादशी रहेको छ। यो पनि तपाईहरुले याद गरिराख्नुहोला। 18 नम्बरको प्रश्न रहेको छ, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ भनिएको छ।
यो चाहिँ बागलुङमा रहेको छ। यो स्थानमा नरसिंहकोट, कालिका, नन्देली भीमसेन र जयन्तीका 5 छुट्टा छुट्टै मन्दिर रहेका छन्। यहाँ बडा दशैं, वैशाखी पूर्णिमा र मङ्सिरको पूर्णिमामा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटनको विशेष जमघट हुने गर्छ। समुद्र सतहदेखि झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालका साथै बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा, प्युठान एवं रुकुमका विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्छ। 4000 पर्वतको कोटका रूपमा चिनिने यो क्षेत्रमा वनभोज स्थल, अतिथि गृह, भ्यू पोइन्ट र पैदल यात्रा लगायतका संरचना निर्माण गरिएको छ। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ। हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन् भनेको छ। उनी रहेका छन् थोमस अल्भा एडिसन, प्रख्यात वैज्ञानिक रहेका छन्। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो भनेको छ। ग्रिसको एथेन्स सहरमा रहेको छ। त्यसै गरेर 21 नम्बरको प्रश्न, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो भनिएको छ। विक्रम सम्वत 2004 असार 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। यसको लागि चाहिँ हजुरहरूले इतिहास अझै मजाले पढ्नुपर्छ र त्यहाँनिर यसको बारेमा थप जानकारी पाउन सक्नुहुनेछ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन् भनेको छ। कल्पना शर्मा रहेकी छिन्। त्यसै गरेर 23 नम्बरमा हेर्नुहोला, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ भनेको छ। BBIN initiative रहेको छ। भुटानको थिम्पूमा सन् 2015 जुन 15मा यसको सम्झौता भएको हो। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको कुन हिमाललाई लेडिज पिक भनेर पनि चिनिन्छ? आमादब्लम रहेको छ। यो चाहिँ कोशी प्रदेशमै रहेको छ। त्यसै गरेर 25 नम्बरको प्रश्न रहेको छ, Guinness book of world records प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। सन् 1955 अगस्त 27। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको थियो। त्यसै गरेर 26 नम्बरको प्रश्न हेर्नुहोला, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो भनेको छ। चुहान डाँडा तेह्रथुम रहेको छ। पहिलो सहकारी गाउँका रूपमा चाहिँ चुहान डाँडा तेह्रथुममा रहेको गाउँलाई चाहिँ चिनिन्छ। 27 नम्बरमा रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ भनेको छ। मकवानपुर रहेको छ। 28 नम्बरमा हेर्नुहोला, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ रहेको छ। 29 नम्बरमा हेर्न सक्नुहुन्छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन् भनेको छ। स्टिफन हकिङ रहेका छन्। यसलाई चाहिँ a brief history of time भनेर पनि इङ्ग्लिसमा बुझ्न सक्नुहुन्छ। 30 नम्बरमा हेर्नुहोला, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ भनेको छ। महाभारत पर्वतलाई चाहिँ मोडदार पर्वत भनेर चिन्नुपर्छ। त्यस्तै गरेर 31मा हेर्नुहोला, मध्यकाल सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए भनेको छ। 24 राज्य। मध्यकालमा सुदूरपश्चिममा चाहिँ 22 राज्यहरू थिए र मध्य क्षेत्रमा चाहिँ 24 राज्यहरू चाहिँ थिए। 32 नम्बरमा हेर्नुहोला, FTTH को पुरा रूप के हो भनिएको छ। 32 नम्बरमा फाइबर टु the home रहेको छ। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देहीको गैडहवान गाउँपालिका स्थित सूर्यपुर बजारमा गरेको छ। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। 33 नम्बरमा हेर्नुहोला, क्यालिग्राफी केसँग सम्बन्धित छ भनेको छ। यो सजिलो भइहाल्यो, यो त लेखन सम्बन्धी रहेको छ है त, अक्षर लेखन है, ह्यान्डराइटिङ भनेर बुझ्नुपर्ने हुन्छ। र 34 नम्बरमा सोधिएको छ, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ भनेको छ। जेरेन्टोलोजी रहेको छ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो भनेको छ। यो चाहिँ गण्डकी प्रदेश रहेको छ। विक्रम सम्वत 2075 भदौ 13मा गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको हो। 36 नम्बरमा हेर्नुहोला, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो भनिएको छ। जिल्ला प्रमुखलाई चाहिँ विषयपति भनेर चिनिँदो रहेछ।
नमस्कार सबैलाई। आज 2081 साल गोरखापत्रमा पब्लिस भएको लोकसेवा सामग्री लिएर हामी फेरि पनि उपस्थित भएका छौँ र हामी सिधै प्रश्नतर्फ जानेछौँ। पहिलो प्रश्न हेर्नुहोला तपाईँहरूले, हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। यो चाहिँ 98औँ स्थानमा रहेको छ। सन् 2023मा नेपाल 103औँ स्थानमा थियो र अहिले चाहिँ 98औँ स्थानमा आइसकेको छ। नेपालले केही स्थान भने सुधार गरेको छ यो पटक। हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। यसको मतलब चाहिँ हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि फ्री भिसा भन्नाले चाहिँ त्यो देशहरूमा चाहिँ तपाईँलाई भिसा लाग्दैन र जतिवटा देशहरूमा चाहिँ तपाईँको भिसा लाग्दैन, जति धेरै देशमा भिसा लाग्दैन, यसको मतलब यो हो कि तपाईँको पासपोर्ट चाहिँ दह्रो छ भन्ने कुरा चाहिँ बुझिन्छ। तपाईँको पासपोर्ट चाहिँ स्ट्रङ छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नुपर्छ। विश्वका शक्तिशाली पासपोर्टको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ। सिङ्गापुरका नागरिकले विश्वका 195 देशमा फ्री भिसामा यात्रा गर्न सक्छन् र यहाँ चाहिँ हामीलाई सूची पनि दिएको छ। पहिलोमा चाहिँ सिङ्गापुर रहेको छ, 195 देशमा जान सक्छ। फ्रान्सको 192, जर्मनीको 192, इटालीको पनि 192, जापान 192, स्पेन पनि 192 नै रहेको छ। 191मा पर्ने राष्ट्रहरू चाहिँ कुन कुन छन् भन्दाखेरि फिनल्यान्ड, आयरल्यान्ड, लक्जमबर्ग, नेदरल्यान्ड, दक्षिण कोरिया, स्विडेन रहेका छन्। र 190 देशमा जान सक्ने राष्ट्रहरू चाहिँ Belgium, Denmark, New Zealand, Norway, Switzerland र बेलायत रहेका छन्। र 189 देशमा जान सक्ने राष्ट्रहरू चाहिँ अस्ट्रेलिया र पोर्चुगल रहेका छन्, समान 20 र 21 नम्बरमा। र यो चाहिँ तपाईँहरूको यी देशहरू चाहिँ एकदमै स्ट्रङ पासपोर्ट भएका देशहरूमा पर्ने गर्छन्। पहिलो स्थानमा त सिङ्गापुर भइहाल्यो, दोस्रोमा तपाईँको यी देशहरू भए, तेस्रोमा दिएको छ, चौथो र पाँचौँ यिनीहरूको चाहिँ स्थान रहेको छ। र जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली हो। मैले यो कुरा हजुरहरूलाई अगाडि नै भनिसकेको छु। यो सूचकाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार गरिएको हो। यो सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको प्रशासनिक इतिहासमा पहिलोपटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन् भनिएको छ। लीलादेवी गर्तौला रहेकी छिन्। विक्रम सम्वत 2021 साल साउन 10मा उनी चाहिँ मुख्य सचिव भएकी थिइन्। विक्रम सम्वत 2023मा तेह्रथुमको म्याङलुङमा जन्मेकी गर्तौला 58 वर्ष उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछिन्। शाखा अधिकृतमा 2052 सालमा भएकी थिइन्, उपसचिवमा 2063 सालमा, सहसचिव 2070 सालमा, सचिव 27 कार्तिक 2070 सालमा। निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिवमा नियुक्ति भएकी थिइन्। 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो भनिएको छ। सन् 2024 जुलाई 26 देखि सुरुवात भएको थियो र अगस्त 11 सम्म चाहिँ सञ्चालन हुनेछ। र यो चाहिँ अहिले पेरिस फ्रान्समा सञ्चालन भइरहेको छ र हालसम्म चाहिँ नेपालले कुनै पनि पदक जित्न सफल भएको छैन। 4 नम्बरकोमा हेर्नुहोला, the spirit of all नामक कृति रचनाकार को हुन् भनेको छ। मन्टेस्क्यू रहेका छन्। त्यस्तै डिभाइन कमेडीका दाँते, फ्रिडम फ्रम फियर चाहिँ आङ सान सुकी, the प्रिन्सको निकोलो मेकियावेली, मेटाफिजिक्सको चाहिँ अरस्तु रहेका छन्। त्यस्तै गरेर सोसियल कन्ट्र्याक्टका चाहिँ जिन ज्याक रुसो रहेका छन्। 5 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण छ। विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा मनाउने गरिन्छ। त्यस्तै गरेर 2024को नारा चाहिँ के थियो भन्दाखेरि चाहिँ कार्यका लागि आह्वान भनेर यो नारा चलाइएको थियो। विश्व बाघ दिवस सन् 2011देखि मनाउन थालिएको हो। 6 नम्बरको प्रश्न हेर्नुहोला, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो भनिएको छ। विष्णुगुप्त रहेको छ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, धार्मिक पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरीमा रहेको छ। 8 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? प्राडा शिवराज अधिकारीलाई चाहिँ नियुक्त गरिएको छ विक्रम सम्वत 2081 साल साउनमा। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन् भनिएको छ। गजलकार खगेन्द्र गिरी कोपिला कृतिबाट चाहिँ उनलाई सम्मानित गरिएको छ। उनी चाहिँ नेपालगञ्जका रहेका छन् र यसको पुरस्कार राशि चाहिँ 51,111 रुपैयाँ रहेको छ। 10 नम्बरको प्रश्न हेर्नुहोला, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो भनिएको छ। मुस्ताङ रहेको छ। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बेलायतको बाथमा आयोजित 65औँ अन्तर्राष्ट्रिय ओलम्पियाड नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन् भनिएको छ। कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला रहेका छन्। यो चाहिँ 2024मा सम्पन्न भएको हो र यसमा चाहिँ 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन दिलाएका हुन्। नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थीमध्ये विभिन्न चरणका छनौटबाट 6 जना विद्यार्थी छानेको थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठुलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगिता सन् 1959देखि रोमानियाबाट सुरु भएको हो। नेपालले सन् 2027 ब्राजिलमा सम्पन्न 58 प्रतियोगिताबाट सहभागिता जनाउँदै आएको छ। संसारभरका 20 वर्ष मुनिका विद्यार्थीबीच हुने यो प्रतियोगिताको 66औँ संस्करण आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुनेछ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ। प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो भनिएको छ र यो चाहिँ बुरहान वाइल्डरनेस क्याम्प बर्दिया रहेको छ। 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ। एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो भनेको छ। यो भर्खरै सम्पन्न भएको प्रतियोगिता हो र उपाधि चाहिँ श्रीलङ्काले हात पारेको छ र उपविजेता चाहिँ भारत रहेको छ र श्रीलङ्काले भारतलाई चाहिँ 8 विकेटले पराजित गरेको थियो। पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। प्रत्युत्तरमा श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो। उपाधि विजेता श्रीलङ्काका चमारी अटापट्टु प्रतियोगिताकै उत्कृष्ट खेलाडी बनेकी छन्। उनले चाहिँ एकदमै राम्रो प्रदर्शन गरेकी थिइन्। चमारी अटापट्टु अहिले चाहिँ सबैको हाइलाइट बन्न सफल भएकी छिन् र उनले सर्वाधिक 304 रन जोडेकी छिन्। प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर चाहिँ भारतकी दीप्ति शर्मा भएकी छिन्। उनले 5 खेलमा 10 विकेट हात पारेकी छिन् र नेपालले पनि यो प्रतियोगितामा भाग लिएको थियो र पहिलो खेलमा युएईलाई पराजित गरेर चाहिँ नेपालले इतिहास बनाएको थियो र नेपालको पहिलो एसिया कप सहभागिता पनि रहेको छ। तर भारत र पाकिस्तानसँग भने चाहिँ नेपाल पराजित हुन पुगेको थियो। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो भनिएको छ। यो चाहिँ पिजन रहेको छ। 15 नम्बरको प्रश्न हेर्नुहोला। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो भनिएको छ। विक्रम सम्वत 2061 साल माघ 4 गते वीरगञ्जमा खोलिएको थियो। 16 नम्बरको प्रश्न हेर्नुहोला। नेपाली शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो भनेको छ। विद्यानाथ कोइरालालाई चाहिँ प्रदान गरेको छ। पुरस्कारको राशि 1,01,101 रुपैयाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेबाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। लेबालबाट चाहिँ लेबाट लेखनाथ पौडेल रहे र बाबाट बालकृष्ण सम र लबाट चाहिँ लक्ष्मीप्रसाद देवकोटा रहेको छ। 17 नम्बरको प्रश्न हेर्नुहोला। ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यो चाहिँ साङ्घाई चाइनामा रहेको छ। 18 नम्बरको प्रश्न हेर्नुहोला। सरकारी कार्यालयका साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको हो भनिएको छ। विक्रम सम्वत 2018 साल जेठ 9 गते। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको सबभन्दा उच्च स्थानबाट बहेको अरू नदीलाई अर्को के नामले चिनिन्छ? यो चाहिँ फुङचु भनेर चिनिन्छ। समुद्र संरक्षण सम्बन्धी युएनआइसी ट्रिटी कहिले भएको हो? सन् 2023 मार्च 4मा भएको थियो। सन् 1982को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिइएको छ। सम्झौता मुख्य गरी हाइसीको 30% क्षेत्र संरक्षण क्षेत्र घोषणा हुने, सामुद्रिक आनुवंशिक स्रोतको संरक्षण, प्राप्त आम्दानी सबै पक्ष, मुलुकबीच बाँडफाँड लगायतका केन्द्रित रहेको छ। सन्धिको अर्को महत्त्वपूर्ण पाटोका रूपमा हाइसी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन EIA गर्नुपर्ने रहेको छ।
पहिलो प्रश्न यस प्रकार रहेको छ। बद्री विक्रम राष्ट्रगौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत रहेका छन्। त्यस्तै गरी सञ्चारकर्मी चन्द्रकिशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 2,22,222 रुपैयाँ रहेको छ। यो इम्पोर्टेन्ट हुनसक्छ, यो हजुरले याद गरिराख्नुहोला। त्यस्तै गरेर 2 नम्बरमा हेर्नुहोला, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 साउन काठमाडौँमा चाहिँ भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित
उक्त सम्मेलन 12 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। 3 नम्बरको प्रश्न हेर्नुहोला, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साल साउन 17 गते। त्यस्तै गरेर 4 नम्बरको प्रश्न हेर्नुहोला, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन् भनिएको छ? आसमा कुमारी केसी रहेकी छिन्। मिस नेपाल अर्थ सुमना केसी र मिस नेपाल इन्टरनेसनल करुणा रावत घोषित भएका हुन्। त्यस्तै गरेर 5 नम्बरको प्रश्न हेर्नुहोला, काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? नेपाल रहेको छ। यो चाहिँ नेपालको महिला टिमले जितेको हो र पुरुष टिम पनि फाइनलमा पुगेको थियो, तर फाइनलमा भने चाहिँ पराजित हुन पुगेको थियो। त्यस्तै गरेर अहिले काबा वुमेन्स नेसन्स लिग पनि चलेको थियो र हिजो मात्रै यसको फाइनल सम्पन्न भएको थियो 23 गते, र यसमा चाहिँ नेपाल पराजित हुन पुग्यो भारतसँग। भारतसँग अन्तिम सेटमा आएर 5-15 को अन्तरमा नेपाल पराजित हुन पुगेको। यो सँगै 2019मा पनि नेपाल पराजित भएको थियो र 2024मा पनि पुनः पराजित हुन पुगेको छ। 6 नम्बरको प्रश्न सबैजनाले हेर्नुहोला, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यगुरु भैरव बहादुर थापा। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरियो। 7 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने माल्दिभ्सको राष्ट्रभाषा कुन हो भनिएको छ? दिवेही भनिन्छ। त्यस्तै 8 नम्बरमा हेर्नुहोला, हाम्रो शरीरको सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली भनिन्छ। 9 नम्बरको प्रश्न हेर्नुहोला, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको हो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको छ। 10 नम्बरमा हेर्नुहोला, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? र यो चाहिँ अमेरिका रहेको छ। 11 नम्बरको प्रश्न यस प्रकार छ, association of national numbering agencies को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2016 जुन 23 मा प्राप्त गरेको हो। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको छ। यसको मुख्यालय जर्मनीमा रहेको छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यो चाहिँ दोलखामा छ। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको छ। 13 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? आइटम 19 भनिन्छ। त्यस्तै 14 नम्बरमा हेर्नुहोला, राजस्व विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050। विभाग स्थापना हुनुपूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना भएको थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायका रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको हो। सुरुमा कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार प्राप्त विभागले आर्थिक वर्ष 2065-66 देखि गैरकर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार समेत प्राप्त गरेको छ। नेपाल सरकारले विदेशी विनिमय सम्बन्धी कसुर सम्बन्धमा जाँचबुझ र अनुसन्धान गर्नका लागि विभागका महानिर्देशक वा निजले तोकेका यसै विभाग वा अन्तर्गतका अधिकृतलाई अनुसन्धान अधिकारी तोकेको छ। राजस्व चुहावट नियमावली 2070 तथा विदेशी विनिमय ऐन 2019 र विदेशी विनिमय नियम 2020 बमोजिम राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार यस विभागलाई तोकिएको छ। 15 नम्बरको प्रश्न, आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक स्वास्थ्य उपचार। 16 नम्बरको हेर्नुहोला, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 साल जेठ 6 गतेदेखि। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो।
अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिनेछ। 17 नम्बरमा हेर्नुहोला, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। 18 नम्बरमा इन्द्र सरोवर कहाँ पर्छ? यो मकवानपुरमा रहेको छ। मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। यो रागी इन्द्र राज्य लक्ष्मीदेवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिकोणले आकर्षक स्थल बन्न पुगेको छ। अब 19 नम्बरमा हेर्नुहोला, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसिसी को गठन कहिले भएको हो? सन् 1988मा भएको थियो। 20 नम्बरमा हेर्नुहोला, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गेट रहेको छ। 21 नम्बरमा हेर्नुहोला, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23। 22 नम्बरमा हेर्नुहोला, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिकामा रहेका छन्। 23 नम्बर, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खेलिएको हो। 24 नम्बर, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह रहेका छन्। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। 25 नम्बरमा 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेका छन्। 26 नम्बरको प्रश्न हेर्नुहोला, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? शुक्रराज शास्त्री रहेका छन्। 27मा छ, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको? विक्रम सम्वत 2079 साल असार 2 गते। यससँगै नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या 7 पुगेको छ। पहिला 6वटा थियो, अहिले एकवटा थपिएको हो। विक्रम सम्वत 2079 साल जेठ 31 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको हो। 28 नम्बर हेर्नुहोला, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? जे होटल चाइनामा रहेको छ। चीनको साङ्घाईमा रहेको यो होटल 632 मिटर अग्लो रहेको छ। यो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको हो र सबैभन्दा अग्लो उचाइमा रहेको होटल चाहिँ होटल एभरेस्ट भ्यू रहेको छ, जुन सोलुखुम्बुमा अवस्थित छ। 29 नम्बरमा हेर्नुहोला, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? यो चाहिँ बिउ बैङ्क रहेको छ। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको जनाएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका छन्। राम्रो खालका बिउ बैङ्कहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुनेछ। विश्वमा हाल झन्डै 1700 बिउ बैङ्क वा जिन बैङ्क रहेका छन्। 30 नम्बर हेर्नुहोला, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? लन्डन स्थित Hampton tennis court, the Royal Court of London पनि भनिने यो कोर्ट सन् 1526 देखि 1529 को बिचमा बनेको हो। बेलायतका हेनरी आठौँले आफ्नी रानी अने बोलेयालाई उपहारस्वरूप यो टेनिस कोर्ट बनाएको इतिहासमा उल्लेख छ।
प्रश्न नम्बर 1 हेर्नुहोला, सरकारले विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो भनेको छ। विक्रम सम्वत 2078 साल मङ्सिर 1 गतेदेखि चाहिँ ई पासपोर्ट ल्याउन सुरुवात गरिएको। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट एमआरपीलाई विस्थापित गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पूर्व संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। 2 नम्बरको प्रश्न हेर्नुहोला, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव रहेका छन्। 3 नम्बरको प्रश्न हेर्नुहोला, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल भनिन्छ? यो चाहिँ लिच्छवी काल रहेको छ। त्यस्तै गरेर 4 नम्बरको प्रश्न हेर्नुहोला, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? विक्रम सम्वत 2064 साल वैशाख 1 गते। त्यस्तै गरेर 5 नम्बरको प्रश्न रहेको छ,
नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 साल माघ 4 गते वीरगञ्जमा खोलिएको थियो। र 6 नम्बरको प्रश्न हेर्नुहोला, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको हो? म्यास्ट्रिच सन्धि रहेको छ। त्यस्तै गरेर 7 नम्बरको प्रश्न हेर्नुहोला, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यो लाओस रहेको छ। त्यस्तै गरेर 8 नम्बरको प्रश्न हेर्नुहोला, दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भागीरथ भन्नाले के बुझिन्छ भनेको छ? परिश्रमी रहेको छ। त्यस्तै गरेर 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति एवं पोटेन्सियल एनर्जी रहेको छ। जुन कुराहरू चाहिँ रेस्टमा रहन्छ, रेस्टमा हुने वस्तुहरूसँग चाहिँ पोटेन्सियल एनर्जी रहेको हुन्छ। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। त्यस्तै गरेर अर्को काइनेटिक एनर्जी हुन्छ। काइनेटिक एनर्जी चाहिँ मोसनमा हुने एनर्जीलाई भनेर बुझिन्छ। 10 नम्बरमा हेर्नुहोला, चाल शक्ति काइनेटिक एनर्जी भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई काइनेटिक एनर्जी भनिन्छ। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। त्यस्तै 11 नम्बर प्रश्न हेर्नुहोला, पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? यो चाहिँ डग लाइका रहेको छ, जुन चाहिँ रुसले पठाएको थियो सन् 1957मा। 12 नम्बरमा हेर्नुहोला, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाघ रहेको छ है त। 13 नम्बरमा हेर्नुहोला, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनमा अर्थात् टोटल जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको कति रहने अनुमान छ भनिएको छ? 24.09% रहेको छ। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्ष 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.05%ले वृद्धि हुने अनुमान छ। त्यस्तै गत आर्थिक वर्ष कुल गार्हस्थ उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको पाइन्छ। सातौँ कृषि गणना 2078 अनुसार कृषक परिवार सङ्ख्या 7.8%ले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्रफल 12.4%ले घटेको छ। सातौँ कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भने छैटौँ कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि परिवारभित्र थियो। अब अहिले चाहिँ विदेश जाने क्रम एकदमै ज्यादा छ, त्यही भएर मानिसहरूले धेरै कृषि क्षेत्रलाई छोडेको पनि पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले कृषि गर्ने मान्छेहरू पनि एकदमै कम मात्रामा मात्र पाइन्छन्। त्यस्तै 14 नम्बरको प्रश्न हेर्नुहोला, अधोगमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 साल माघ 13 गते। त्यस्तै विश्वमा सर्वप्रथम ओजोन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा भएको थियो। 16 नम्बरको प्रश्न हेर्नुहोला, नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ? यो चाहिँ किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा। यो सङ्ग्रहालय विक्रम सम्वत 2076 वैशाख 28देखि सञ्चालनमा आएको हो। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको छ। 17 नम्बर हेर्नुहोला, नेपालमा राफ्टिङ सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027बाट सुरु भएको, विक्रम सम्वत 2032देखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको हो। 18 नम्बरमा रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनेर चिनिन्छ? यो चाहिँ भण्डारखल पर्व रहेको छ। त्यस्तै 19 नम्बरमा हेर्नुहोला, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा अन्तर्गत पर्दछ भनेको छ? भाषा परिवार सोधेको छ, द्रविडमा पर्ने गर्दछ। त्यस्तै 20मा हेर्नुहोला, मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? गण्डकी प्रदेश रहेको छ, प्रदेश नम्बर 4, विक्रम सम्वत 2075 साल भदौ 13मा घोषित भएको थियो। त्यस्तै गरेर 21 नम्बरको प्रश्न हेर्नुहोला, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि लागू गरिएको भनेको छ? सन् 1998देखि चाहिँ सुरु गरिएको रहेछ। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998देखि 2006सम्म चाहिँ उनको कार्यकाल रहेको थियो। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। 22 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? जुन 20मा रहेको छ। सन् 2001देखि यो दिवस मनाउन थालिएको। शरणार्थी सम्बन्धी घोषणापत्र जारी गरेको उपलक्ष्यमा सन् 2000 डिसेम्बरमा बसेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले यो दिवस मनाउने सम्बन्धमा निर्णय गरेको। सन् 1951मा शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको थियो। 23 नम्बरमा रहेको छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012मा रहेको छ। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3देखि 5मा भएको हो। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुनेछ। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। 24 नम्बरको प्रश्न रहेको छ, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? विक्रम सम्वत 2080 चैत 18बाट। काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलिखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जिनयुक्त कारमा हरित हाइड्रोजन भरी गुडाएको हो। इलेक्ट्रोलाइसिस पद्धति मार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिन्छ। यस स्टेसनबाट करिब 40देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ। त्यति इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्छ। 25मा रहेको छ, राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको छ? विक्रम सम्वत 2080 फागुनदेखि। बिमा सेवा सुरु भएको 7.5 दशकपछि सरकारले राष्ट्रिय बिमा नीति ल्याएको हो। सन् 2080 मङ्सिर 24को मन्त्री परिषद बैठकले बिमा नीति 2080 स्वीकृत गरेको हो। नेपाल ब्याङ्कको लगानीमा 2004 सालमा नेपाल माल चलानी तथा बिमा कम्पनी हालको नेपाल इन्सुरेन्स स्थापना भएको थियो। सो पश्चात 2024 सालमा राष्ट्रिय बिमा संस्थान हालको राष्ट्रिय जीवन बिमा कम्पनी र 2025मा नियामक निकाय बिमा समिति हालको नेपाल बिमा प्राधिकरण स्थापना भएको हो। 26 नम्बरमा रहेको छ, नेपालको पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई देखिन्छ? अक्टोबर रहेको छ। अक्टोबरलाई लिइँदो रहेछ। नर्मल सिजन चाहिँ फेब्रुअरी, लो सिजन नोभेम्बर र अफ सिजन चाहिँ मार्च रहेका छन्। र आजको लागि भने लोकसेवा वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्नेछ र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।